विराज भट्टको कमब्याक हुँदै रोज राणाको परशुरामबाट। यही फागुन 30 गते आइतबार राजधानीमा एक विशेष कार्यक्रम आयोजना गरिएको थियो, विराज भट्टको कमब्याक हुने फिल्म परशुराम घोषणा गर्नको लागि।
अब यो सिनेमा खेल्दाखेरि मलाई आफूलाई एकदमै खुसी लागिराखेको छ। मलाई मेरो पहिलो फिल्म हो कि जस्तो लागिराखेको छ।
भोजपुरी फिल्ममा सफलता हात पर्नु र नेपाली फिल्मको बजार खस्किँदै गएपछि विराज उतै व्यस्त हुन थालेका थिए। अघिल्लो वर्ष निखिल उप्रेतीको कमब्याक फिल्म भैरव सफल भएपछि भने विराज पनि फर्कने हल्ला सुरु भएको थियो। विराजलाई नेपाली सिनेमामा करिब 5 वर्षपछि फिर्ता ल्याउने श्रेय निर्माता रोज राणालाई जाने भएको छ। रोजले परशुरामको निर्माणका साथसाथै निर्देशनमा पनि डेब्यू गर्ने भएका छन्। विराजले यसअघि रोज राणाले निर्माण गरेका दादागिरी, खलनायक, दोस्ती र डन जस्ता सिनेमाहरूमा सँगै काम गरेका थिए। परशुराममा विराजसँग अभिनेत्री निशा अधिकारीले अभिनय गर्ने भएकी छिन्। निशा र विराज यसअघि केही वर्ष पहिले बनेको नैना रेशम नाम गरेको फिल्ममा सँगै देखिएका थिए। त्यस्तै अभिनेता रबिन तामाङ पनि सो फिल्ममा मुख्य भूमिकामा देखिने भएका छन्। घोषणा कार्यक्रममा नवनिर्वाचित काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु देउवा राणा प्रमुख अतिथि थिइन् भने चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई लगायत सिनेकर्मी र पत्रकारहरूको उपस्थिति रहेको थियो।
दुई तिनवटा नेपाली फिल्म चाहिँ दर्शकहरू बिचमा गरि नै रहनेछु। दर्शकहरूले साह्रै माया गर्नुभएको छ मलाई। मैले नेपाली चलचित्र पछि भोजपुरीमा गएपछि लामो अन्तरालमा दर्शकहरूले त्यो बिचमा पनि यति धेरै माया गर्नुभयो। भोजपुरी चलचित्रलाई ल्याएर डब गरेर थिएटरमा चलाइन्थ्यो।
यो थियो विराज भट्टको कमब्याक फिल्मको घोषणा कार्यक्रमको बारेमा छोटो रिपोर्ट।
उहाँ नृत्यमा, एक्सनमा, अभिनयमा एकदमै पोख्त कलाकार हुनुहुन्छ, त्यो त हामीलाई थाहा नै छ। र यसपालि मैले उहाँसँग उहाँको जोडी भएर काम।